कर्णाली सरकारका प्रमुख सचिव केवल प्रसाद भण्डारीले सुर्खेत कारागारलाई पुस्तक प्रदान गर्नुभएको छ। कारागारलाई किताब अभियान मार्फत सुर्खेत कारागारमा रहेको पुस्तकका लागि 500 थान पुस्तक हस्तान्तरण गर्नुभएको हो। शुक्रबार किताब अभियानद्वारा आयोजित एक कार्यक्रम मार्फत प्रमुख सचिव भण्डारीले पुस्तक हस्तान्तरण गर्दै गल्तीलाई सुधारेर समाजमा फर्किँदा सक्षम र सचेत नागरिक बनेर फर्किन कैदीहरूलाई आग्रह गर्नुभयो। पुस्तक मार्फत नकारात्मक सोच बदल्न सकिने भन्दै प्रमुख सचिव भण्डारीले कैदीबन्दीलाई कारागारबाट निस्केपछि असल चरित्र निर्माण गर्न किताबले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले किताब पढेर मात्र नहुने भन्दै यसले आफ्नै दैनिक जीवनमा कस्तो असर गर्ने भन्ने कुरा महत्त्व भएको बताउनुभयो।
पढ्ने संस्कृतिको पनि विकास गर्नु पर्यो। सबभन्दा पहिला यहाँ किताब थुपारेर मात्रै हुन्न, त्यो किताब पढेर यहाँ बसेका मान्छेहरूले त्यसबाट केही लाभ प्राप्त गर्न सके, कारागारबाट बाहिर निस्किँदाखेरिको जीवनमा उपयोगी हुने जीवनोपयोगी किताबहरू पनि ल्याएका छन्। अनि किताब पढेर मात्रै पनि हुन्न, त्यसले आफ्नो दैनिक जीवनमा के प्रभाव पार्छ, आफ्नो जीवन बाँच्ने कलामा के परिवर्तन गर्न सक्छ भन्ने हेर्ने हो। अब यो कारागारको नयाँ भवन निर्माण भइरहेछ, त्यतिखेर पुस्तकालयको लागि अरू स्पेस, अरू ठाउँ प्राप्त होला, यहाँ राख्नको लागि दराज, अनि यो वितरण विधि, यसको समय, यसको कार्ड प्रणाली, रेकर्ड प्रणाली, यो सबै सुधार गर्नुपर्छ। अब मलाई अलि अलि पछि थाहा भएको हुनाले अब आउने दिनमा आफ्नो ठाउँमा जहाँ बसे पनि यो अभियानलाई हेर्नलाई सकिन्छ।
प्रमुख जिल्ला अधिकारी रमेश न्यौपानेले किताब अध्ययनले व्यक्ति र समाजलाई सकारात्मक बाटोमा हिँडाउने बताउनुभयो। कैदीबन्दीका लागि बाहिरी संसार हेर्ने महत्त्वपूर्ण साधन किताब भएको भन्दै उहाँले यी पुस्तकले कैदीबन्दीलाई सूचना र ज्ञानको शक्ति दिने विश्वास व्यक्त गर्नुभयो।
एउटा सानो किताबमा लेखेका हुन्छ, त्यो किताब पढेर मान्छेले आफ्नो जीवन परिवर्तन गर्न सक्छ। जो तपाईँहरू कैदीबन्दीहरू यहाँ हुनुहुन्छ, उहाँहरू तपाईँहरूसँग समय पनि छ, आफूलाई परिवर्तन गर्ने अवसर पनि हो र त्यसमा चाहिँ किताब एकदमै सहायक हुन सक्छ तपाईँहरूका लागि। यहाँबाट बाहिर निस्किसकेपछि पनि तपाईँको जीवनलाई उपयोगी बनाउनलाई किताबले महत्त्वपूर्ण भूमिका खेल्ने भएको हुनाले यो अभियान चाहिँ अत्यन्त सुन्दर अभियान हो भन्ने म ठान्छु।
कारागारमा कैदीहरूमध्येबाट केही कैदीको नेतृत्वमा बुक क्लब गठन गरी क्लबका सदस्यले आफ्ना साथीहरूलाई पुस्तक पढ्न प्रेरित गर्दै आएको कारागारका जेलर लक्ष्मी खरेलले बताउनुभयो। पुस्तकालय स्थापनापछि कारागार शान्त र व्यवस्थित बनेको दावी गर्दै उहाँले दैनिक 50-60 जना कैदीबन्दीले नियमित रूपमा पुस्तकालयमा अध्ययन गर्दै आएको जानकारी दिनुभयो।
हामीले प्रत्येक हप्तामा यहाँ साहित्यिक कार्यक्रमहरू, कम्तीमा पनि कथाहरू, कविताहरू पढिसकेपछि किताबको समीक्षा कसले के पढ्यो भनेर समीक्षा गर्ने त्यस्तो खालको कार्यक्रमहरू हप्तामा गर्दै आएका थियौँ र पढ्ने पाठकहरू हुनुहुन्छ, विभिन्न विधाको उहाँहरूले पढिराख्नु भएको छ र उहाँहरूमा सकारात्मक सोच आएको र त्यसले म जीवनमा केही गर्छु भन्ने एउटा आँट र हौसला चाहिँ उहाँहरूको बढेको कुराहरू चाहिँ उहाँले हाम्रो यो आन्तरिक प्रशासन भन्छ चौकीदार र नाइकहरू मार्फत मलाई म्यासेजहरू दिनुहुन्छ। लाइब्रेरीलाई चाहिँ आगामी दिनमा अब अझै बृहत रूपमा बुकहरू व्यवस्थापन गर्नको लागि अभाव छ। अब त्यो म्यासेज पनि मैले राखेँ। त्यसको लागि अब बन्दै गरेको कारागार भवनमा पनि त्यो पनि पर्याप्त हुँदैन पुस्तकालय। त्यो भएर अझै ठुलो अब अर्को पुस्तकालय बनाएर त्यसलाई अगाडि बढाउनु पर्ने हुन्छ।
उता कारागारलाई किताब अभियानका संयोजक ज्योति कटुवालले भने पुस्तकालयमा जीवनोपयोगी, प्रेरणादायी, साहित्यिक सिकाइमूलक र केही आत्मवृत्तान्तहरू भए पनि कतिपय कैदीबन्दीहरूले भने आय आर्जनमा आधारित किताबको माग गरेको बताउनुभयो। अभियानलाई निरन्तरता र थप सफल पार्न थुप्रै सहयोगी हातहरूको आवश्यकता रहेको औँलाउनु भयो।
यो अभियानलाई हामीले अझै पनि निरन्तरता दिनलाई धेरै सहयोगी हातहरूको अपेक्षा गरेका छौँ र आशा छ हामीले कारागार किताब अभियानलाई धेरै अगाडिसम्म बढाउन सक्छौँ। यहाँभित्र बस्नुभएका, कारागारभित्र बस्नुभएका कैदीबन्दीहरूको पनि एकदमै माग छ। अहिले हामीलाई उहाँहरूले नै भन्नुहुन्छ, हामी अहिले यो किताब पढेर अनि डिप्रेसन अनि विभिन्न रोगबाट मुक्त भइरहेको छौँ भनेर हामीलाई चाहिँ भन्नुहुन्छ। यो अभियानलाई सहयोगी हातहरूको खाँचो छ। हामीले आफूले अध्ययन गरेका किताबहरू पनि ल्याएर दिनुहुन्छ प्रायः जसो धेरै जसोले नयाँ नयाँ आएका। अनि भित्रको माग अनुसार त कृषि, रोजगार, कुखुरा पालन, बाख्रा पालन जस्ता ती विभिन्न प्रकारका बुकहरू आवश्यक छ भनेर भन्नुहुन्छ। हामीले त्यो माग पनि पुरा गरेका छौँ।
विभिन्न परिस्थिति र लहलहीमा लागेर कैदी बन्न पुगेकाहरूलाई उक्त अभियानले सुधार गृहमा राखिए जस्तो महसुस गराएको सहसंयोजक कटुवालको भनाइ छ।